सम्पूर्ण मित्रहरूमा आध्यात्मिक र नैतिक मार्गमा अभिवादन, जय मसीह। कोहलपुर नगरपालिका वार्ड नम्बर 12 स्थित चपरगौरीमा रहेको ख्रिस्तीय आराधना केन्द्र चर्चको स्थापना कहिले र कसरी भयो? 2053 सालतिर श्री रामचन्द्र पौडेल कोहलपुरमा मण्डली स्थापना गर्नको लागि आफ्नो परिवार साथै शम्भु प्रसाद चौधरी र कुन्ती चौधरीलाई लिएर कोहलपुर आइपुग्नुभयो। उहाँ कोहलपुरमा आएर राम जानकी बोर्डिङ स्कुलको छेउमा एउटा घर भाडामा लिएर बस्नुभयो। उहाँले राम जानकी बोर्डिङ स्कुलमा शिक्षक काम गर्नुहुन्थ्यो र उहाँकी श्रीमती झुकमाया पौडेल र मोरङ जिल्लाबाट आउनुभएका शम्भु प्रसाद चौधरी र उहाँको बहिनी कुन्ती चौधरीले गाउँ गाउँमा गएर सुसमाचार प्रचार गर्नुहुन्थ्यो। सुसमाचार प्रचार गर्ने क्रममा शम्भु प्रसाद चौधरी चप्परगौरी थारू गाउँमा आइपुग्नुभयो र मसँग उहाँको भेट भयो। उहाँले मलाई पहिलो दिन सुसमाचार प्रचार गर्नुभयो। मेरो जीवनमा पहिलो पटक सुसमाचार मैले सुने, जुन बेला मेरो गाउँमा, थारू गाउँमा कोही पनि क्रिस्चियन थिएन। मैले सुसमाचार सुन्दा मलाई परमेश्वरको वचनले हृदयमा छोयो। म बिरामी पनि थिएन, केही पनि थिएन, तर वचन मलाई मन पर्यो। यूहन्ना 3:16 उहाँले पढ्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 14:6 पनि पढ्नुभयो। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। यी वचनले मेरो हृदयमा साँच्चै नै छोयो अनि मैले उहाँलाई लगत्तै अर्को दिन पनि आफ्नो घरमा आउनलाई अनुरोध गरेँ। उहाँ अर्को दिन 10 बजे मेरो घरमा आउनुभयो र म आफ्नो कोठामा उहाँलाई बसालेर सँगसँगै येशू ख्रिस्टको बारेमा अझै मैले सुने, बुझेँ र तुरन्तै येशू ख्रिस्टलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनी विश्वास गरेँ। विश्वास गरिसकेपछि मेरो सङ्गतिको जीवनको सुरुवात भयो अनि म त्यही जहाँ हाम्रो रामचन्द्र पौडेलको परिवार सबैजना बस्नुहुन्थ्यो, त्यही घरमा हामी सङ्गति गर्न जान्थ्यौँ। त्यसपछि मेरो केही भतिजाहरूले पनि विश्वास गरे प्रभु येशूमा। भगौटी थारू, राधेश्याम थारू, जगेश्वर थारू र एकजना भाइ बसन्त थारूले पनि विश्वास गर्नुभयो। अनि हामी सबै भाइहरू, भतिजाहरू हामी हरेक शनिबार त्यही नै सङ्गति गर्न जान्थ्यौँ। तर हामी त्यहाँ धेरै लामो समय सङ्गति गर्न सकेनौँ। त्यसपछि हामी त्यो सङ्गतिलाई इलाका प्रहरी कार्यालय कोहलपुरको ठ्याक्कै इलाकाको अगाडिपट्टि जहाँ अहिले एनआइसी ब्याङ्क अवस्थित छ, त्यही ठाउँमा एउटा घर बनेको थियो। त्यो घरमा हामी सटर कोठालाई भाडा लिएर केही समय त्यहाँ सङ्गति गऱ्यौँ र यो सङ्गतिको क्रममा हामी जेठको 15 गते बप्तिस्माको लागि हामी ढकेरी झिन्झिरी खोलामा गएर विश्वास गरेकाहरू जति हामी बप्तिस्मा लियौँ। हाम्रा भाइहरू, भतिजाहरू र ढकेरीका चङ्खी चौधरी भन्ने हुनुहुन्थ्यो, हामी सँगै बप्तिस्मा लियौँ। अनि हामी कोहलपुरको त्यो घरमा पनि हामी धेरै लामो सङ्गति गर्न सकेनौँ। त्यहाँबाट हामी तुरन्तै फेरि पनि मेरै गाउँ चप्परगौरी थारू गाउँमा हामी सङ्गतिको सुरुवात गऱ्यौँ, जहाँ मेरो आफ्नै ठुलो बुवाको गोरु बाँध्ने गोठमा हामी केही समय सङ्गति गऱ्यौँ। त्यहाँबाट हामी अर्को घरको खोजीमा रह्यौँ, जहाँ हाई रोड काठमाडौँ जाने बाटोको छेउमा समीदयाल चौधरीको घर बनेको थियो। त्यसमा हामी अन्डरग्राउन्ड कोठालाई भाडामा लिएर हामी सङ्गतिको सुरुवात गऱ्यौँ। यो हुनसक्छ हामी यहाँ चाहिँ 55 सालबाट त्यहाँ सङ्गति सुरु भएको हुनुपर्छ। अनि हामी त्यही सङ्गति गर्दै हामी एकदमै हुर्किँदै गयौँ। यो समयमा, यो अवधिमा शम्भु प्रसाद चौधरी र उहाँको बहिनीले हामीलाई धेरै साथ दिनुभयो, तर उहाँहरू धेरै लामो समय बस्नु भएन, फेरि आफ्नो घरतिर उहाँहरू फर्किनुभयो। अनि हाम्रो रामचन्द्र पौडेल उहाँ फिलिपिन्सतिर पढ्न जानुभयो, तर उहाँकी श्रीमती झुकमाया पौडेलले मलाई 56 सालसम्म लगातार उहाँले मलाई प्रभु येशूमा हुर्काउनु भयो, मलाई सँगसँगै घरेलु सङ्गतिमा डोर्याउनु भयो, मलाई परमेश्वरको वचनबाट सिकाउनु भयो र हामी त्यही अन्डरग्राउन्ड कोठामा सङ्गति गरिराख्यौँ। त्यसपछि परमेश्वरले हामीलाई आशिष दिनुभयो, त्यही नै हाम्रो मण्डलीको वृद्धि हुँदै गयो। यो समयमा मेरो साथमा सङ्गति गर्ने भगवती थारू, जगेश्वर थारू, राधेश्याम थारू र बसन्त थारू हुनुहुन्थ्यो। तर मलाई घरेलु सङ्गतिमा यताउता साथ दिने चाहिँ भगवती, राधेश्याम र जगेश्वर। 57 सालमा हामी अहिले जुन कोहलपुर खृस्तिय आराधना केन्द्र चर्च बनेको छ, यो जग्गालाई हामी 57 सालमा किन्यौँ र 57 सालको पुस महिनाबाट यो भवनको तल्लो भवन, एक तल्ले भवन हामी निर्माण गर्न सुरु गऱ्यौँ र त्यो भवन हामी 59 सालतिर मात्रै सिद्ध्याउन सक्यौँ। र यतिको समयसम्म यी भाइहरू मेरो साथमा हुनुहुन्थ्यो। त्यसमा फेरि पनि एकजना सेवक जोडिनुभयो, दयाराम चौधरी। उहाँ पनि मलाई सेवकाईमा सङ्गतिमा लगातार साथ दिँदै जानुभयो। अनि 2059 सालमा एकजना अर्को व्यक्तिको परिवार प्रभुले हामीलाई दिनुभयो, याम बहादुर घरती मगर। उहाँको परिवार कोहलपुरमा आउनुभयो र हामीसँग सङ्गतिमा जोडिनुभयो। अनि उहाँको परिवारले हाम्रो यो चर्चमा मण्डली भवन निर्माणदेखि लिएर सेवकाईमा पुरा सहायता गर्नुभयो। उहाँ श्रीमान श्रीमती र उहाँको दुईजना छोरीहरू पुरा साथ दिएर मण्डली हामी हुर्किँदै गयौँ। अनि 2060 सालमा गएर मलाई अब बाइबल कलेज पढ्न जानुपर्छ भनेर रामचन्द्र पौडेलले अनुरोध गर्नुभयो। त्यो कुरा सुन्दा म उत्साहित भएँ, खुसी भएँ, स्वीकारेँ। अनि म 2060 सालमा मेरो परिवार, मेरो श्रीमती, मेरो छोराछोरीलाई लिएर म काठमाडौँ बाइबल स्कुल पढ्न गएँ। म त्यहाँ 3 वर्षसम्म बाइबल कलेज, एबेनेजर बाइबल कलेजमा पढेँ। त्यो समय अवधिमा 60 सालदेखि 64 सालसम्म जबसम्म मेरो बाइबल स्कुल सिद्धिएन तबसम्म यो मण्डलीको पुरै सेवकाईको जिम्मेवारी पास्टरी सेवकाई गर्न श्री याम बहादुर घरती मगरलाई दियो र उहाँ र उहाँको साथमा दयाराम चौधरी, पावल चौधरी, राधेश्याम चौधरी, जगेश्वर चौधरीले सेवकाईमा साथ दिनुभयो। अनि जब म 2064 सालमा मेरो बाइबल कलेज सिद्ध्याएर फर्किएपछि पुनः यामबहादुर घरतीको जिम्मेवारी मलाई दियो र यामबहादुर घरती मगर उहाँ न्यु रोडमा प्रतिज्ञा चर्च भनेर स्थापना गर्नुभयो र अहिले प्रतिज्ञा चर्चको सिनियर पास्टरको रूपमा यामबहादुर घरतीज्यूले सेवकाई गर्दै हुनुहुन्छ। र म 2064 सालदेखि लगातार यो चर्चमा सेवकाई गर्दै आएको छु। मसँग हुने भाइहरूमध्ये अहिले सेवकाईमा उत्रेको सेवकहरू चाहिँ पावल चौधरी, जसलाई भगौटी थारू उहाँको ओरिजिनल नाम र पावल चौधरी क्रिस्चियन नाम, धेरैले पावल चौधरी भनेर चिन्छन्। उहाँ चाहिँ अहिले राप्ती पारी बैजापुरमा बाइबल चर्चको पास्टर हुनुहुन्छ र अहिले हाम्रो मण्डलीमा परमेश्वरले आशिष दिनुभएको छ। यहाँसम्म यो मण्डली आउनुमा मुख्य भूमिका खेल्ने व्यक्ति रामचन्द्र पौडेल हुनुहुन्छ। उहाँलाई परमेश्वरले यो दर्शन नदिएको भए आज यो मण्डली हुने थिएन र उहाँको साथमा परमेश्वरले धेरै सहयोगी दिनुभयो र आज यो मण्डली यहाँ छ। अहिले हाम्रो मण्डलीमा हरेक शनिबार 120 देखि लिएर 150 जनाको विश्वासीहरूको साथमा रहेर हामी परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको वचन सुन्छौँ र उहाँबाट आशिष प्राप्त गर्छौँ। आजको दिनसम्म हाम्रो सेवकाईमा साथ दिनुहुने सम्पूर्ण विश्वासी जनहरू, जसले प्रार्थना गर्नुहुन्छ, हामीलाई चिन्ता गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। र मेरो हृदयबाट धन्यवाद दिने व्यक्ति रामचन्द्र पौडेल, उहाँको श्रीमती झुकमाया पौडेल।
शम्भु प्रसाद चौधरी र कुन्ती चौधरीलाई धेरै धन्यवाद। साथै मलाई सेवकाईमा साथ दिने यामबहादुर घरती मगर, उहाँको परिवार, जगेश्वर चौधरी, राधेश्याम चौधरी, पावल चौधरी, दयाराम चौधरी, सबैलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। उहाँहरूको सबैको प्रार्थना, पसिनाको कारण म यहाँ छु। साथै मेरो परमेश्वरलाई धन्यवाद, जसले आजको दिनसम्म विश्वासयोग्य भएर मलाई आफ्नो सेवकाईमा चलाउनु भएको छ। यसै कारण यस मण्डलीको संस्थापक रामचन्द्र पौडेल नै हुनुहुन्छ। उहाँसँग सहकार्य गर्ने व्यक्तिहरू थुप्रो छन्, तपाईँले सुनिसक्नुभयो। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह।